हामीसँग कुराकानी गर्नको लागि एमपी पराजुली हुनुहुन्छ। जसरी अब यो धरानको विषयले कुराकानी गर्दै गर्दा धरानमा बेसार फ्याक्ट्री सुरु भयो, जो चाहिँ गणतान्त्रिक यो राज्य गणतन्त्र स्थापना भइसके पछाडिको पहिलो फ्याक्ट्री मानिन्छ।
हजुर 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 हजुर
अब धरानमा बेसार फ्याक्ट्रीसँगै यति बेला यो साबुन फ्याक्ट्री पनि त्यहाँ उद्घाटन हुनै नै आँटिरहेको छ लगभग, होइन?
हजुर हजुर।
यसलाई यहाँले कसरी हेर्नु भएको छ सर? मेयर हर्क साम्पाङ कस्तो प्रकारको मेयर हो, यहाँले कसरी भन्नुहुन्छ सर?
सबैभन्दा 74मा जो कानुन बन्यो, जो 77बाट कार्यान्वयन भइरहेको छ नि स्थानीय ऐन कानुन, त्यसलाई टेकेर हेर्दै गर्दाखेरि सम्पूर्ण नागरिकलाई न्याय दिने जुन कानुन बनेको छ नि, त्यो कानुनलाई टेकेर मेयर हर्क साम्पाङ आफैमा स्वतन्त्र, विचारमा स्वतन्त्र र न्यायिक नागरिकका पक्षमा उभिएको कारणले त्यहाँका नागरिकलाई न्याय दिनको लागि त्यहीँको उत्पादन त्यहीँको खपत नाराका साथ, त्यहीँको श्रम, त्यहीँको लगानी, त्यहीँको विकासका साथ जुन भूमिका बाँधेर अगाडि बढ्दै जाँदाखेरि पहिलो साबुन फ्याक्ट्री असफल बनाउने प्रयास गरे,
मुद्दा हाले सर, यही बेसार फ्याक्ट्री पनि बनाउँदै गर्दाखेरि मुद्दा हालियो उहाँलाई।
त्यही त असफल बनाउने प्रयास गरे।
देशमा उत्पादन बढाउनुपर्छ, उत्पादन गर्नुपर्छ, हाम्रै देशमा सबै कुरा सम्भव छ भन्दै गर्दाखेरि किन मुद्दा हालिन्छ सर?
मैले त्यही कुरालाई क्लियर गर्न चाहेँ। जो असफल बनाउन खोजे त्यसबाट फेरि बेसार फ्याक्ट्री सुरु गरे, बेसार फ्याक्ट्रीलाई पनि असफल बनाउनको लागि प्रयास गरे। हुँदा हुँदा अब एउटा ब्रान्डमा छाप लाउनको लागि र ब्रान्डमा जुन ट्याग लाउनको लागि जो अस्ति एउटा माया धराने बेसार भनेर चाहिँ नामाकरणसहित सार्वजनिक भयो नि, त्यसले अब आम नागरिकले त्यहाँको नागरिकले खाएर नसकेको बेसार, त्यहाँको ओरिजिनल बेसार स्वदेशकै उत्पादन हाम्रो पनि भागमा आइपुग्ला भनेर हामी आशावादी छौँ।
माया धराने बेसार। हर्क साम्पाङले के भन्नुभएको छ भने यो कुनै पनि मिसावटी बेसार होइन, शुद्ध बेसार हो।
हजुर
हर्क साम्पाङले मात्रै होइन, त्यहाँको स्थानीयहरूले पनि भनिरहेको छ। त्यो एकै दिन जुन दिन उद्घाटन गरियो लगभग त्यो दिन नै लगभग लाखौँ रुपियाँको व्यापार बेसारबाट भयो।
हजुर हजुर
अब कमेन्टहरूमा कस्तो आइरहेको छ भने नि सर, युट्युबहरूको कमेन्टमा तल हामीले भिडियोहरू बनाउँदै गर्दा त्यो भिडियोको मुनि कमेन्टहरूमा चाहिँ हामीले काठमाडौँमा अशुद्ध बेसारहरू खाइरहेका छौँ, मिसावटी बेसारहरू खाइरहेका छौँ, अब काठमाडौँमा पनि धरानको त्यो शुद्ध बेसार चाहियो भनेर सयौँ म्यासेज कमेन्टहरू आएको छ।
हजुर
अब त्यो कमेन्टको आधारमा हेर्ने हो भने नि जनताहरू हेर्नुहोस् त कसरी खुसी रहेछन् त्यो कुरालाई लिएर, होइन?
हजुर।
के कसरी हेर्नुहुन्छ सर?
सुन्नुहोस् न, म त हरेक पाटोमा के भन्छु भने स्थानीय उत्पादनलाई स्थानीय बजारमै सबैको पहुँचमा पुर्याउनको लागि सक्रिय भूमिका निर्वाह गर्ने धरानका मेयर हर्क साम्पाङ बेसारको विषयमा सबैभन्दा पहिला पटक पटक धन्यवाद दिँदै दिँदै अहिले त बधाई तथा शुभकामना दिन्छु। बेसार हाम्रो काठमाडौँका धेरै नागरिकले खान पाउन् बेसार एकदमै।
धरानको बेसार शुद्ध बेसार त्यो होइन, नेपालमा उत्पादन भएको भन।
हजुर हजुर। अब रह्यो अर्को के हो भने साबुन फ्याक्ट्रीको कुरा जो अब चाँडै उद्घाटन हुँदैछ भन्ने सम्मको तपाईँले कुरा गर्नुभयो।
अब
मेरो बुझाइ, मेरो भनाइ चाहिँ के छ भने धरानका जनतालाई पर्याप्त भइसकेका सामान र पर्याप्त भइसकेपछिका सामान सबभन्दा पहिला 77 जिल्लाबाट आउने र उपत्यकामा बस्ने नागरिकहरू काठमाडौँ, ललितपुर, भक्तपुरलाई सबैभन्दा पहिला दुवै चिज चखाइदिनको लागि धरानका मेयर हर्क साम्पाङलाई अनुरोध गर्छु।
अनुरोध गर्नुहुन्छ। अब उहाँहरूको उत्पादन त एक प्रकारले भन्ने हो भने देशव्यापी रूपमै पठाउने भन्ने नै छ उहाँहरूको टार्गेट, होइन?
हजुर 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 हजुर
उहाँ त्यहाँको उत्पादन। अब यसो गर्दा गर्दाखेरि फेरि हाम्रा नेताहरू जो भारतसँग जोडिएका छन्, अहिले भन्यो भने हामी भारतसँग डिपेन्डेन्ट पनि छौँ, होइन?
हजुर हजुर हजुर।
अब भारतले अवरोध गर्ला कि भन्ने प्रश्न पनि उठ्छ फेरि सर त्यसमा। भारतले अवरोध गर्दैमा फेरि धरान झुक्ने कि नझुक्ने भन्ने एकातिर पनि छ।
एउटा कुरो यस्तो हो, भारतले रोकावट गर्दैन, भारतले हाम्रो बेसारलाई रोक्न खोज्दैन भन्ने कुरामा हामी कसरी आशावादी हुनुपर्छ भने
होइन, किन खोज्दैन सर? नेपालको उत्पादन त भारतले त देखिचाहँदैन।
म एउटा यसरी चाहन्छु नि।
दैलेखको त्यो पेट्रोल उत्पादन उत्खननको कुरालाई लिएर हेर्नुहोस् त त्यत्रो विवाद।
हजुर हजुर हजुर। एउटा कुरो के भने नेतृत्वदायी भूमिका निर्वाह गर्ने नेतासँग इच्छा शक्ति भएको भए जुन बेसार मात्रै होइन, जो साबुन मात्रै होइन, हाम्रो देशभित्र यहीँ उत्पादन भएर, यहीँ प्रशोधित भएर यहीँ खपत हुने कुराहरू धेरै छन्। त्यसको एउटा अर्को उदाहरण हो, त्यो चाँडैभन्दा चाँडै यस्तै हर्क साम्पाङ जस्तो जुझारु नेताले सुरु गर्नुपर्ने एउटा काम छ, त्यो हो गोलभेडाबाट सस बनाउनको लागि ठुलो फ्याक्ट्री। सबैभन्दा उपत्यकामा यति गोलभेडाको खपत हुन्छ, किसानको गोलभेडा 2 रुपियाँदेखि 5 रुपियाँमा बिक्छ। अनि त्यस्तो चिजको लागि अर्को एउटा फ्याक्ट्री जरुर छ। त्यो चाहिँ नेताबाट मात्रै सम्भव छ, नेतृत्वदायी भूमिकाबाट मात्रै सम्भव छ। र बस सुरु भयो, त्यो चाहिँ देशव्यापी रहनुपर्छ, देशव्यापी हुनुपर्छ,
स्थानीय तहबाट धरानबाट सुरु भयो। अब हर्क साम्पाङको उदय हुँदै गर्दाखेरि देशमा फेरि फ्याक्ट्रीहरू सुरु हुन्छ नि त, त्यो देखिन्छ होइन?
गर्नुपर्छ। त्यो त म पटक पटक हजुर काफी भयो, त्यो अब सुरु हुन्छ।
होइन, उदाहरण त धरान नै काफी भयो, तर त्यो देखियो नि होइन?
जस्तो के भने काठमाडौँले डोजर चलायो, अहिले काहीँ पनि तपाईँको कुनै पनि खोला खाल्सा कुनामा र कसैको बाटाको छेउमा डोजर चल्यो भने ओ बालेनको डोजर चल्यो भन्छ, बस बालेनको डोजर रे के डोजर चलाएको हुन्छ कुनै नगरपालिकाले, डोजर चलाएको हुन्छ कुनै गाउँपालिकाले, तर भनिन्छ के भने बालेनको डोजर।
त्यो सरसफाइ अभियानको लागि भन्छन् होइन?
अब कुनै पनि यदि नयाँ कुरा उद्योग कल कारखाना खोजेर नयाँ क्रान्तिको सुरुवात भयो भने अब त्यो अहिले सम्झ्यौँ त्यो हर्कको उद्योग।
बालेन शाहको कुरा गर्दै गर्दाखेरि नगरसभाको बैठक अस्ति 1 मिनटमा सिद्धियो भनेर पनि समाचार सार्वजनिक भयो।
हजुर हजुर,
यो के हो सर?
यस्तो हुन्छ यस।
1 मिनटमै सिद्धियो, त्यो सत्य खास त्यो 1 मिनटभन्दा कम्ती उहाँले बोल्नुभयो र आज विषय नभएको कारणले गर्दा यो बैठक यहीँ टुङ्गिन्छ भनेर निस्किनु भयो।
हजुर हजुर हजुर,
विषय त्यति मात्रै हो कि घटना त्यति मात्रै हो कि सर अलिक पहिलादेखि चलिरहेको थियो, लगभग त्यति चाहिँ आउट भयो, यो के हो?
एउटा कुरो के हुन्छ, एउटा कुरो के हुन्छ भने नेतृत्वदायी भूमिका निर्वाह गर्ने मित्रहरूले त्यहाँ दुई पक्षका, सरकारका दुई पक्षका नागरिक छन्, ती दुइटैका नेतृत्व गर्ने चाहिँ काङ्ग्रेस र एमालेका वडाध्यक्षहरू छन्।
त्यति चाहिँ सार्वजनिक भएको हो?
यदि मेयर बालेन शाहलाई असफल बनाउन खोज्ने हो भने र बालेन शाहलाई असफल बनाउने हो भने असफल त को भयो त? काङ्ग्रेसको वडाध्यक्ष, एमालेको वडाध्यक्ष र नै त्यहाँ दुइटैको छ नि त, अरूका थोरै छन्, एउटा दोडा होलान्, किन एउटा दोडालाई जोडिरहनु पर्यो र काङ्ग्रेस एमालेकै वडाध्यक्षहरू असफल हुने हुन्, उनीहरूकै कार्यकाल असफल हुने हो।
अरू पार्टीको वडा अध्यक्ष भनौँ न।
र त्यसलाई जोगाउनुको लागि, त्यसलाई रोक्नको लागि चाहिँ बालेनसँग हातेमालो गर्दै नगर बजेट विनियोजन गरेर नगर बनाउने काम गरेको भए कम्तीमा पनि सफल र असफल भन्दा पनि सफल हुन्थे जस्तो लाग्छ मलाई।
अब धरानमै जाउँ सर अलिकति।
हजुर
जस्तो धरानका मेयर हर्क साम्पाङलाई साम्प्रदायिक नेता भनेर आरोप लाग्छ, जस्तो राईको मात्रै हो, अब त्यो के भन्छ जनजातिको मात्रै हो, मङ्गोलको मात्रै हो भनेर उहाँलाई आरोप लाग्छ।
हजुर हजुर हजुर,
तर उहाँले प्रश्न पारिसक्नुभयो, त्यहाँको उत्पादन भएको बेसार त राई र मङ्गोलले मात्रै त पक्कै खाँदैनन्। त्यहाँको उहाँले त प्रश्न पारिरहनु भएको छ। अब यो पारुहाङ सुम्निमाको मूर्ति निर्माण गर्दाखेरि उहाँलाई के आरोप लाग्यो भने यो साम्प्रदायिक मान्छे हो, राईको मात्रै रहेछ भनेर भन्नुभयो। तर अहिले उहाँले होइन, हाम्रो देशको भगवान् गौतम बुद्धको पनि मूर्ति बनाउँछौँ, ठुलो मूर्ति जत्रो हामीले पारुहाङ सुम्निमाको बनाएका थियौँ त्यही रेसियोको मूर्ति बनाउँछौँ, हामी मिलेर अगाडि बढौँ बनाऊँ भन्नुभयो। तपाईँलाई साम्प्रदायिक लाग्छ कि लाग्दैन सर? तपाईँ एक प्रकारले भन्ने हो भने जातीय कुरा गरेको त होइन, तर साम्प्रदायिकको कुरा आउँदै गर्दा तपाईँ आर्य हुनुहुन्छ, तपाईँले तर समर्थन गरिरहनु भएको छ, तपाईँलाई साम्प्रदायिक लाग्छ, जातीय नेता लाग्छ कि लाग्दैन?
म हजुर म तपाईँलाई एउटा कुरा क्लियर गर्न चाहेँ। सुन, म सबैभन्दा पहिला तीनवटा कुरालाई तपाईँलाई प्रश्न गर्न चाहेँ। सबैभन्दा पहिला हर्क स्वतन्त्र, त्यसपछिको दोस्रो, पहिलो पटक हर्कलाई लागेको आरोप के हो थाहा छ? यो क्रिस्चियन रहेछ, किनकि यहाँ नजिकै एउटा पार्टी प्यालेस खोल्न दियो हिन्दू धर्मको अगाडि भनेर पहिला क्रिस्चियनको चर्च बनाउन दियो भनेर क्रिस्चियनको लेबल लगाइदिए।
त्यहाँ चर्च बनायो भनेर आरोप लाग्यो,
त्यो पनि के थियो त? प्रोपगन्डा हो।
प्रोपागान्डा थियो,
त्यसपछि पछिल्लो चरणमा आएर के भयो? श्रम पार्कको विषयमा त्यति नै
मुद्दा लाग्यो
खोलामा पार्क बनाएर देशको ढुकुटी जसरी भए नि नागरिकको ढुकुटी त रित्यायो नि, त्यहाँ अर्को आरोप लगाए।
भनेर आरोप लाग्यो। तर मैले यहाँलाई प्रश्न पारौँ, यहाँलाई पनि जानकारी नै छ, जुन खोलाको सडकमा त्यो किनारामा बनाएको त्यो धरान श्रम संस्कृति पार्कले वर्षमा 60-65 लाख त्यहाँबाट टिकट बेचेर उहाँहरूले आम्दानी गर्नुभएको छ नगरपालिकामा।
हजुर बस हो, हेर्नुहोस् त, 60 लाख रुपियाँ वर्षमा कमाउन सक्यो, तर के भनेर हल्ला गरियो त भन्दा खोलामा चाहिँ श्रम खेर फ्याँकियो भनेर चाहिँ हल्ला गरियो, त्यो पनि प्रोपगन्डा थियो।
हेर्नुहोस् त।
त्यसै गरी अर्को एकचोटि धरानमा चाहिँ नि
जातीयको कुराहरू आयो,
जातीयको कुरा लिएर आएर चाहिँ नि विखण्डनको चाहिँ नि नारासहित
राईको राई जाति राईको मात्रै नेता रहेछन् हर्क साम्पाङ भने।
भनेर चाहिँ नि त्यहाँनिर लगेर जोडियो। त्यो तत्कालीन अवस्था पनि तपाईँहरूले मसँग सोद्धाखेरि मैले क्लियर गरेको छु। हामीले सबैभन्दा पहिला जन्मिँदाखेरि सबै शूद्र, ऊ कर्मले जातमा विभाजित हुन्छ। त्यो कर्मभित्र अहिले मैले चाहिँ सबैलाई चेतना दिनेलाई गुरु भनिन्छ कि, सबैलाई चेतना दिनेलाई गुरु भन्ने हो। त्यो चेतना दिन खोज्ने मान्छेलाई गुरु मान्नुपर्छ। त्यस कारणले धरानका मात्रै होइन, आम नागरिकलाई ज्ञान र बुद्धि दिँदै गरेका पात्र धरानका मेयर हर्क साम्पाङ सबैका गुरु हुन्। त्यस कारणले तिनलाई जातिवादीमा लगेर नमुछ्न चाहिँ सबैलाई आग्रह गर्छु म।
तपाईँहरू जस्तो बौद्धिक व्यक्तित्वले पो यसरी कुरा गर्छन् त सर, गर्नुहुन्छ।
र रह्यो हजुर,
यहाँहरू त बौद्धिक व्यक्तित्व हुनुहुन्छ, यस्तो कुरा गर्नुहुन्छ, जो सोसाइटी समाजलाई बुझ्नुहुन्छ, तपाईँहरूले सत्य कुरा बोल्नुहुन्छ। तर जो मान्छेहरू छन् नि जातीय नै हो, जातीय नै हो भनिरहनुहुन्छ, उहाँहरूलाई चाहिँ कस्तो सुझाव दिनुहुन्छ सर?
सबैभन्दा पहिला कुरो चाहिँ जसले जातका कुरा गरिरहेको छ ऊ नै जातभित्र कुन जातको भनेर सोध्नु पर्यो। ऊ जातभित्र छ भने टाउकोदेखि पैतालासम्म कति जात छ भनेर सोध्नु पहिला चाहिँ उहाँलाई नै सोध्नुहोस् जसले जातका कुरा गर्छ।
देश विकास भयो भने र मानव हर्क साम्पाङलाई साम्प्रदायिक नै भयो, राईकै मात्रै भयो, हर्क साम्पाङले राईलाई मात्रै सक्षम बनाओस्, ठिक छ।
हजुर हजुर हजुर,
ओली पनि छन्, ओलीले ओलीलाई सक्षम बनाओस्, बर्तौलाले बर्तौलालाई बनाओस्, थापाले थापालाई बनाओस्, नेपालमा भएका सबै जनता त सक्षम हुने भयो नि, होइन?
त्यस्तो हजुर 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 हजुर,
हुन त त्यसरी त विकासको बाटो त्यसरी नै अगाडि बढ्ने भयो नि त चाह्यो भने।
त्यसो मात्रै होइन। एउटा कुरो के हो भने मैले अहिले आफूले आफैलाई किन पात्र बनाएको हो भने एउटा मान्छे जन्मिँदा नै पहिला ऊ शूद्र हुन्छ। कुनै मान्छे जन्मिन्छ शूद्र हुन्छ भने ऊ चाहिँ जतिखेर कर्मले जातमा परिणत हुन्छ र जसलाई ज्ञान दिन्छ ऊ को हुन्छ? गुरु हुन्छ। जसलाई ज्ञान दिन सक्छ त्यो मात्रै गुरु हुन्छ कि ज्ञानीले नै ज्ञान दिने हो। त्यो ज्ञान हर्क साम्पाङलाई आयो, त्यो ज्ञान हर्क साम्पाङसँग रहेछ, त्यस कारणले उनले जनतालाई ज्ञान दिन सफल भए र त्यहाँ विभिन्न खालका उद्योग, कल कारखाना, पार्क लगायतका बनाउन सफल भए। त्यो त्यसै कारणले हामीले बुझ्नुपर्ने र हामीले भन्नुपर्ने कुरा जहाँ गुरुले ज्ञान दिन्छ, विचारसहितको ज्ञान दिन्छ, त्यसलाई गुरु मान्नुपर्छ। त्यस कारणले साम्प्रदायिक कुरा गरेर नागरिकलाई भड्काएर राज्य सत्ता त कब्जा होला, आफ्नो स्वार्थ त पुरा होला, त न त देशले विकास पाउँछ न त नागरिकले न्याय पाउँछन्। त्यस कारणले यो साम्प्रदायिक कुराहरू भनेको चाहिँ उठाउनु नै हुँदैन, उठाउन दिनु पनि हुँदैन, मलाई लाग्छ त्यस्तो
यो साम्प्रदायिक कुराहरू गर्नु भनेको हिंसा भड्काउनु नै हो, होइन?
एकदमै। हजुर
अब लोकेन्द्र विष्ट मगर जो हुनुहुन्छ, एउटा प्रखर राजनीतिज्ञ भनौँ उहाँ, अब उहाँले पनि यसरी प्रशंसा गर्नुभयो कि हर्क साम्पाङ भनेको युगले चाहेको साँच्ची नै देशमा विकास चाहने, साँच्ची नै देश परिवर्तन गर्न सक्ने एउटा खुबी भएको नेता हो भन्नुभयो।
हजुर हजुर हजुर। एउटा के भने जो विष्टको कुरा, विष्टजीलाई धन्यवाद दिँदै के भन्छु भने हामीले हर्क साम्पाङलाई पनि धेरै प्रोत्साहन दिएर माथि पुर्याएर तल झार्ने काम नगरौँ, तर राम्रा कामको प्रशंसा गर्नुपर्छ सबैलाई। उपत्यकामा जसरी चाहिँ विकास सुरु भयो त्यहाँ पक्कै सबैको चाहिँ एकपछि अर्को हातेमालो नभइकन त्यहाँ सम्भव भएको छैन। जो त्यसमा एकजना मेयरले जित्दैमा त्यो धरान उपत्यका बनेको छैन, त्यो नगरपालिका बन्न सफल भएको छैन हो। त्यो उपमहानगरपालिकालाई मैले होइन, त्यो उपमहानगरपालिकालाई साथ सहयोग गर्ने सबै वडाका वडा अध्यक्ष सहित त्यहाँका सबै नागरिक स्वतन्त्र भएर हर्कको पछाडि लागेको कारणले विकास सम्भव भएको छ, त्यहाँ चाहिँ परिवर्तन सम्भव भएको छ।
त्यहाँका वडा अध्यक्षहरूको पनि भूमिका छ भन्नु खोज्नुभयो?
त्यस कारणले यही रफ्तार देशभरि सबै आम स्वतन्त्र नागरिकले स्वतन्त्र विचारले म दलको भएर होइन, म जनताको भएर केही गर्नुपर्छ भन्ने विचारका साथ अगाडि बढियो भने साँच्चै हर्कको बाटो ठिक छ।
त्यहाँ हेर्नुहोस् त अहिले पनि सर जसरी श्रमदान भइरहेको छ, जुन दिन हर्क साम्पाङले स्थानीय तहमा मेयर पद जित्नुभयो त्यो दिनदेखि एक दिन पहिलो दिनबाट सुरु भएको त्यो श्रमदान अहिलेसम्म पनि कन्टिन्यू, लाखौँ हजारौँ सयौँ मान्छेहरू अझै पनि उहाँको भिड त्यो लागिरहेको तपाईँ हामीले भिडियोहरूमा देखि नै रहेका छौँ।
हजुर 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 हजुर।
सर यो कसरी, यो मानसिकता कसरी चेन्ज गर्नुभयो हर्क साम्पाङले सर? यसरी जनतालाई हेर्नुहोस् त, जनतालाई त साँच्ची नै उहाँले त श्रमदान गर्नुपर्छ अनि देश विकास हुन्छ भनेर त कन्भिन्स गर्नुभएछ नि है।
पहिला सबैभन्दा पहिला चाहिँ हजुर तपाईँलाई मैले एउटा कुरो बुझाउन चाहेँ, साँच्चै नै परिवर्तनको लागि सम्पूर्ण नागरिकको विचार परिवर्तन हुनुपर्छ। मल्लकालीन अवस्थामा गाडी घोडा थिएन, मल्लकालीन अवस्थामा जस्तो मठ मन्दिर कहिले पनि छैन। एकचोटि हामीले इतिहास हेर्ने हो भने मल्लकालीन अवस्थामा जो प्रजातन्त्र आएपछि नातावाद, कृपावाद र चाहिँ मेरो तेरोमा गएर सीमित भयो, त्यसपछि विकास होइन विनाश बढ्दै गयो। जो विकृति विसङ्गतिले व्याप्त भइसकेपछि मान्छे आजित भएपछि परिवर्तित बन्न खोज्छ, परिवर्तनको लागि चाहिँ एउटा पात्र चाहिन्छ, त्यो पात्र हर्क साम्पाङबाट सुरु भयो।
धरानमा
हजुर, त्यसले ल्याएको परिवर्तन र त्यसले ल्याएको विचार नै स्वतन्त्र विचार, त्यो विचार नै आम नागरिकले दिएको श्रमदान। हामी पनि श्रमदानबाट धेरै काम गरेका छौँ, हामीले पनि श्रमदानबाट धेरै मान्छे बटुलेका छौँ, तर हामी हाम्रो पालामा चाहिँ के भने श्रमदान गरे पनि दलको दलदलभित्रको श्रमदान भयो, तर उनलाई कुनै ट्याग लाग्दैन
स्वतन्त्र भएर काम गरिरहनु भएको।
गरिरहनु भएको।
ठिक छ सर, अब हामी अन्तिममा आउनेछौँ। अन्तिममा यति बेला अब यहाँको पनि समय अलिक टाइट छ, हामीलाई थाहा छ। यति बेला सिरियल तपाईँको जुन सिरिज छ त्यसमा तपाईँ सुटिङको लागि जानको लागि तयार हुनुहुन्छ।
हजुर हजुर हजुर।
नाम भन्नुहोस् त सर सिरिजको।
नमस्ते, म माधव गाउँले। फुलकुमारी टेलिसिरियल नामक एउटा चलचित्रमा चाहिँ मैले एउटा गाउँपालिकाको अध्यक्षको भूमिका, गाउँपालिकाको अध्यक्षको भूमिका।
वडा अध्यक्षको भूमिकामा यो यहाँको छ।
हजुर
अब हामी अन्तिममा छौँ। अन्तिममा म यहाँलाई एउटा त अझै पनि प्रश्न गर्नेवाला नै छु।
हजुर
तपाईँको सिरियल सुटिङको लागि यति बेला तपाईँ जाँदै हुनुहुन्छ, अलिकति हतारमा पनि हुनुहुन्छ, तर तपाईँको समय लिएँ, क्षमा पनि चाहन्छु।
हजुर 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 हजुर
अब हर्क साम्पाङले यो खानेपानीको विषयलाई लिएर जसरी चुनाव लड्दै गर्दा नै, उम्मेदवारी दिँदै गर्दा नै उहाँले भन्नुभयो म धरान जनतालाई पानी खुवाउँछु भनेर।
हजुर हजुर
अब कोशीको पानी लाने कुरा छ, त्यहाँ धेरै वर्षदेखि उहाँले पहल गर्नुभयो र यसपालिको आर्थिक चालु बजेट अनुसार जम्मा 4 करोड छुट्याइदियो।
हजुर हजुर
4 करोडले त केही पनि नहुने भयो। त्यस पछाडि अब जुन प्रकारले त्यहाँ एडिबीको लोनहरू आउँदै गर्दा दिन काटेर दिन्छौँ भन्दै गर्दा उहाँले इन्कार पनि गर्नुभयो, यो विषय पनि छ।
हजुर हजुर
अब त्यहाँका वडा अध्यक्षहरू पनि स्वतन्त्र हुँदै हर्क साम्पाङलाई साथ दिँदै गरेको अवस्था छ, जसले गर्दाखेरि हर्क साम्पाङ पछिको मेयर भनेर पनि उहाँलाई ट्याग लाग्यो होइन।
हजुर हजुर हजुर।
यसमा यहाँको धारणा के छ समग्रमा जाउँ त सर, यो खानेपानीको विषयलाई लिएर?
सबैभन्दा पहिला त्यहाँको खानेपानी धरानी जनतालाई जसरी पनि म पानी खुवाउँछु भनेर चाहिँ हर्क साम्पाङ खाली गाग्री लिएर सिंहदरबारसम्म आउनुभयो।
सिंहदरबार आउनुभयो,
गाग्री खोसियो, भित्र पस्न भेटिएन, गाग्री खोसियो, भित्र पस्न दिएन।
ओलीले भेट्न पनि मानेन त्यति बेला।
जहाँ अर्बौँको बजेट लाग्ने ठाउँमा 4 करोड बजेट दियो। 4 करोड बजेट त्यो पनि ऋणबाट, एडिबीको ऋण लिएर मेरो गाउँमा पानी खुवाउनु भन्दा गाउँका साना मुहानहरू थुनेर त्यसैलाई चाहिँ बटुलेर सङ्कलन गरेर यहाँको जनतालाई श्रमदानबाट पानी खुवाउँछु, राज्यको कोषको बजेट भए देऊ, ऋणको बजेट चाहिँदैन भनेर फिर्ता गर्नको लागि लेखेको एउटा लेटर पढेको थिएँ मैले। र त्यसले चाहिँ के बुझाउँछ भने, त्यसले चाहिँ के प्रश्न हुन्छ भने, दीर्घ भिजनका लागि आम नागरिकलाई समेट्न सक्ने र देशलाई गरिबीबाट जोगाउन सक्ने क्षमतावान नेतृत्व भूमिका निर्वाह गर्न सक्ने नेताको रूपमा प्रस्तुत हुँदै गएको पाउँछु।
हर्क साम्पाङलाई पाउनुहुन्छ।
हजुर
अब ती वडा अध्यक्ष जसले पार्टी नै परित्याग गरे होइन, गर्न खोजे, अब त्यो विषयमा यहाँको धारणा के छ सर?
हजुर। सबैभन्दा
स्वतन्त्र मेयर हर्क साम्पाङले गरेको त्यो काम देखेर कन्भिन्स भएर श्रमदान गर्दै गर्दाखेरि पार्टीले कारबाही गर्न खोज्यो, कारबाही गर्यो, त्यसमा के छ अन्तिममा?
हजुर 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 हजुर। सबैभन्दा पहिला पार्टीको हुइप नमानेर जो हर्क साम्पाङको विचार, हर्क साम्पाङको भिजन र त्यहाँका जनताको माया सम्झेर ती मायाले जितेको मेयर केसरी वडाध्यक्ष, मैले चाहिँ त्यहाँका जनतालाई साथ दिनुपर्छ, पार्टीको नेतालाई होइन, त्यस कारणले मैले छोड्नुपर्छ भनेर हुइप त्यागेर हर्कलाई सघाएकोमा वडा अध्यक्षलाई धन्यवाद र आगामी दिनमा अझ सक्रिय भूमिका निर्वाह गर्दै भोलि मेयरको दावेदारको हैसियत बनाउनु भनेर शुभकामना दिन।
धरान 4का पार्टीभन्दा माथि उठेर जनताको लागि काम गर्नुभयो होइन।
एकदम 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 एकदम।
हस्, धन्यवाद सर समयको लागि यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।